नमस्कार दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु दृष्टिवाणी धिताल। देशको राजनीतिक परिस्थितिको कुरा गर्ने हो भने यति बेला कसैलाई अनपेक्षित रूपमा फाइदा भइरहेको छ, कसैलाई निकै नै घाटा पनि भइरहेको छ। करियरलाई नै अस्तव्यस्त र ध्वस्त बनाइएको परिस्थिति सिर्जना भएको छ। कतिपय अवस्थामा कुनै दलगत रूपमा माथि नउठिसकेकाहरूलाई पनि यति बेला निकै नै फाइदा भइरहेको पनि छ। देशमा यति बेला राजनीतिक परिस्थितिको सन्दर्भमा धेरै बहस र छलफलहरू हुने गरेका छन्। यो छलफलको बीचमा आज हामी पनि जुटेका छौँ र हामीसँग डम्बर प्रसाद शिवाकोटी हुनुहुन्छ। उहाँ राप्रपाका केन्द्रीय सदस्य एवं कानुन व्यवसायी समेत रहनु भएको छ। उहाँसँग हामी पछिल्लो राजनीतिक अवस्था र राप्रपाको अब आउँदै गरेको महाधिवेशन केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, अब यहाँहरू वैशाखमा महाधिवेशन गर्ने तयारीमा जुट्नु भएको छ। पछिल्लो समय नेपाली राजनीतिमा भएको यो उतार चढावले तपाईहरूलाई कस्तो किसिमको असर पारिरहेको छ, हामीलाई जानकारी गराउनुहोस् न।
यो अहिलेको यो राजनीतिको जुन परिस्थिति छ यसले राप्रपालाई मात्रै नभएर सिङ्गो देशलाई नै असर पारिरहेको छ। किनभने महँगी छ, भ्रष्टाचार छ, विकासका कामहरू रोकिरहेका छन्। उनीहरू चाहिँ एउटा पार्टीको आफ्नो चाहिँ आन्तरिक कलहमा लागिरहेका छन्। त्यसैले ताजा जनादेशमा जाने कुरा थियो, त्यो पनि अहिलेका लागि स्थगित भयो। त्यसो भने यसले ठुलो असर पारेको छ र त्यति हुँदा हुँदै पनि फेरि यो नेपालीलाई पर्ने असर त छँदैछ, फेरि विदेशीहरूको दबाब पनि नेपालमा परेको छ।
हजुर
अब जहाँ स्थिरता हुन्छ त्यहाँ विदेशीहरूले खेल्ने त स्वाभाविकै हो, खेलिरहेकै छन्।
हजुर, महाधिवेशन समयमा हुन्छ है। अब यो तालिका सर्ने कुनै अवरोधहरू यहाँहरूले देख्नु भएको छैन?
हाम्रो अहिले तत्कालका लागि अब यो कोरोनाको जुन खालको परिस्थिति छ, हाम्रो गत वर्षै गर्ने पनि कुरा थियो। त्यसो भएर हाम्रो चाहिँ अब यो कोरोनाले चाहिँ तलमाथि पारेन भने कन्फर्म हुन्छ। हाम्रो चाहिँ अब जिल्ला अधिवेशन पर्सि 20 गते सकिँदैछ अधिराज्यभरको, र एकाइ अधिवेशनदेखि लिएर तपाईँ क्षेत्र प्रदेश सम्मको अधिवेशन करिब करिब सकिन लागेको छ।
हजुर हजुर, अब महाधिवेशनलाई कस्तो बनाउने भन्ने तपाईँहरूको हातमा हुन्छ। फेरि पनि अघिल्ला समयहरूमा जस्तो कर्मकाण्डी किसिमले चाहिँ महाधिवेशन केन्द्रित रहन्छ या नयाँ विचार र नयाँ कुनै पनि उत्प्रेरणाले ठाउँ पाउन सक्ने एउटा सम्भावना देख्न सक्नुहुन्छ तपाईँ एज अ अधिवक्ताको हिसाबले पनि, कानुन व्यवसायीको हिसाबले पनि यो विषयमा यहाँको मत के रहेको छ?
अहिले त्यस्तो खालको परिस्थिति मैले देखाएको छैन। किन भन्दाखेरि हाम्रो पार्टी अहिले अब विचारका दृष्टिकोणले अग्र स्थानमै छ, गणितीय हिसाबले हामी पछाडि छौँ र विगतमा हामी चौथो पार्टीमा थियौँ। 37 सिट चाहिँ नि हाम्रो सांसदहरू थिए।
हजुर
तर अब चाहिँ नि कसरी हो दुर्भाग्य हामी चाहिँ फुट्न पुग्यौँ। त्यसको परिणाम चाहिँ आज हामी लगभग जिरोमै भन्दा पनि हुन्छ। हाम्रो एक सिट मात्रै तपाईँको चाहिँ निर्वाचित छ, प्रदेशमा 4वटा सिटहरू छन्।
हजुर हजुर,
त्यसो भएको भएर अब हाम्रो चाहिँ अहिले तत्कालका लागि नयाँ जेनेरेसनलाई तयारी गर्दै पुरानै मध्ये पनि अब अलि युवक खालको लाई चाहिँ नि बनाउने सम्भावना देख्छु म।
नेतृत्वले मान्छ तपाईँहरूले यो किसिमको सल्लाह सुझाव गरिरहँदा, टेबलमा बसेर कुराकानी गर्दा नेतृत्वबाट यस्तो खालको कुराहरूमा सकारात्मक अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू?
होइन, मान्नुपर्छ। अब मानेन भने प्रजातान्त्रिक छैन, होइन, मानेन भने प्रजातान्त्रिक अभ्यास हुन्छ।
अब त धेरै समय छैन नि त, गृह कार्य भइसकेको होला अभियसली।
त्यसमा चाहिँ नि प्रजातान्त्रिक ढङ्गले हामी पहिला सर्वसम्मत भएको थियो, हप्ता दिन नपाउँदै झन् दुर्घटना हुन पुग्यो।
हजुर
यसपालि त्यस्तो नहोला, किनभने गीता खाएर शपथ खाएका छन् सबैले। त्यसो भएको भएर त्यो नहोला। तर अब पदका लागि मात्रै नभइकन अलिकति सङ्गठनको कुरा पनि छ। अब निर्वाचन ढिलो चाँडो हुने नै अवस्था छ, त्यसलाई पनि दृष्टिगत गर्नुपर्छ।
हजुर
त्यसो भएको भएर अहिले चाहिँ करिब करिब अलि भएमध्ये 3टा अध्यक्षमध्ये अलिक कान्छो उमेर भएकोलाई नै चाहिँ नि सम्भावना मैले देखाएको छु।
हजुर, भनेपछि कमल थापाले चाहिँ अलिकति बढी।
अब अहिले सङ्गठनको हिसाबमा र दौडधुप यताउता सारा गर्ने कुरामा उहाँ नै अग्रपङ्क्ति हुनुहुन्छ।
हजुर
अब अरू एक थरी चाहिँ बौद्धिकताको कुरामा अगाडि हुनुहुन्छ भने एउटा अनुभवको हिसाबमा अगाडि हुनुहुन्छ, ज्येष्ठताको हिसाबले मर्यादाको हिसाबले पनि अगाडि हुनुहुन्छ। त्यसो भएर अब यो सञ्चालन गर्ने कुरा चाहिँ ज्येष्ठता र मर्यादाले मात्रै हुँदैन, यसलाई चाहिँ अलिक मेहनत पनि चाहिन्छ र स्वास्थ्यले पनि साथ दिनुपर्छ। यी सबै कुरालाई दृष्टिगत गर्दा अहिले उहाँ नै उपयुक्त पात्र देखाएको छु मैले।
हजुर, अब नेपाली राजनीतिको कुरा गर्ने हो भने नि, हुन त विश्वमा नै राजनीतिभित्रको कूटनीतिलाई बुझिँदैन भनेर भनिन्छ। यहाँहरूको पार्टीमा पनि अब तीनजना हुनुहुन्छ, सहमतिमा बसेर यो जाने भनेर कुरा गरिदिए भइहाल्थ्यो। यो विषयमा सहमति जुट्न नसक्नुको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यसमा अब विभिन्न कुराहरू छन्। एउटा चाहिँ अन्तर्राष्ट्रिय कुरा पनि होला, अब आफ्ना पक्षका भनेर जो हिजो आफ्ना पछि लागेका साथीहरूको कुरा पनि होला। त्यसो भएको भएर यो फेरि राजनीतिमा अरू जस्तो अंशबन्ना जस्तो चाहिँ नि लो मिलेर तैँले यो खा मैले यो खा भन्ने हुँदैन। राजनीतिमा प्रतिस्पर्धा हुन्छ। फेरि अब पदका लागि चाहिँ नि आफू अगाडि बढौँ भन्ने सबैलाई चाहना पनि हुन्छ। त्यसो भएको भएर यो राजनीतिमा चाहिँ त्यसरी तपाईँले भने जस्तो मिल्ने कुरा प्रतिस्पर्धै गर्ने अर्थात् प्रजातान्त्रिक अभ्यासै गर्ने भन्दा बाहेक धेरै विकल्प छैन।
हजुर
पहिला मिलेकै हो, मिल्दा टिक्नै सकेन।
हजुर हजुर।
त्यसो भएको भएर चाहिँ
अब तीनजना प्रत्याशीहरू हुनुहुन्छ होइन, अब यहाँको हिसाबले कुरा गर्ने हो भने, यहाँको पर्सेप्सन अनुसार कुरा गर्ने हो भनेदेखि कमल थापाले यो बाजी मार्नुहुन्छ कि जस्तो यहाँले भन्नुभएको छ। तथापि अनुभव र पछिल्ला गुटका उहाँहरूको समर्थनका हिसाबले कुरा गर्ने हो भनेदेखि पशुपति शमशेर र डाक्टर लोहनी साहेब चाहिँ पछाडि पर्न सक्ने अवस्था आधारहरू चाहिँ के हुन् त? यो उमेरकै कारणले मात्रै हो या अरू यही केही कारणहरू पनि छन्?
अनि यसो छ, उहाँहरूको धेरै मान्छेहरू जस्तो पशुपतिको चुनाव जित्ने उहाँको चाहिँ नि ठाउँ हो र उहाँका मान्छेहरू धेरै तपाईँको के छ भने काङ्ग्रेसमा गए होइन।
हजुर।
अब जस्तो सुनिल थापा गए, अब अर्को चाहिँ नि सिन्धुपाल्चोकै चाहिँ नि पहिलाको भूपमन्त्रीदेखि लिएर धेरै मान्छेहरू उहाँहरूको जानुभएको छ। कार्यकर्ताहरू जस्तो खोटाङमै पनि काङ्ग्रेसमा प्रवेश गर्नुभयो होइन। एकजना पोखरेलजी जिल्ला कमिटी सदस्य नै के जिल्ला कमिटी अध्यक्ष हुनुहुन्थ्यो। त्यसै एवं रीतिले चाहिँ उहाँहरूको त्यो छ। अब एकता भएपछि यसो हुन्छ, पद एउटा हुन्छ, अब तिनैजनालाई भाग पुग्दैन। त्यसले एउटालाई चाहिँ नि बनाउने, अरूलाई सम्मान गर्ने र उहाँहरूको सल्लाह सुझाव निर्देशन बमोजिम अगाडि बढ्ने भयो भने पार्टी अगाडि बढ्न सक्छ। अब मलाई नै अध्यक्ष चाहियो भनेर तिनैजनाले तिनवटा अध्यक्षको धारणा त हुँदैन। अहिले त एउटा चाहिने आन्तरिक पिरियडमा काम चलाउनका निमित्त भएको हो। जस्तो तपाईँ दुईवटा अध्यक्षकै अवधारणाले अहिले नेकपामा दुर्घटना भयो नि।
हो।
त्यसो भएको भएर यो यस्तो खालको पद संसारमा काहीँ पनि छैन। यो कम्युनिस्ट पार्टीहरूले चाहिँ गरेर मधेसवादीहरूले गरेको हुनाले यो एक किसिमको सिको हो र अभ्यास हुँदैछ भन्ने हो।
अभ्यास हुँदैछ यसको सन्दर्भमा।
अब यो चाहिँ के छ भने मेलमिलापका निमित्त, तर यो सधैँका लागि हुँदैन। त्यसैलाई नै हो हामीले महाधिवेशनबाट चाहिँ नेतृत्व चयन गर्ने।
भनेपछि यी तीनजना बाहेक अरू आउन सक्ने सम्भावना चाहिँ छैन।
अहिले तत्काल मैले देखेको छैन। अब एउटा राजेन्द्र लिङ्गदेन अलिकति राष्ट्रिय राजनीतिमा भर्खर भर्खरै अगाडि बढ्दै हुनुहुन्छ।
हुनुहुन्छ। हजुर।
उहाँको भक्ति, त्यो कला, जनसमर्थन सबै कुरा छ। तर त्यति हुँदा हुँदै पनि उहाँको यसै पालि चाहिँ अध्यक्ष हुने हाइट अलि पुगेको छैन कि भन्ने मेरो व्यक्तिगत अनुभव छ। जहाँसम्म धवल शमशेरको कुरा छ, उहाँको अब अरू कुराले उहाँ सफल पढाइ लेखाइमा पनि पिएचडीवाला सारा कुरा भए पनि राजनीतिक रूपमा उहाँ स्थानीय निकायको प्रमुख मात्रै हो। त्योभन्दा माथि उहाँले कुनै मान्यको अनुभव पनि गर्नुभएको छैन, तपाईँलाई के छ भने अन्य अनुभवहरू पनि गर्नुभएको छैन। र पार्टीको अध्यक्ष बन्ने कुरामा अलि अन्तर्राष्ट्रिय कुरा पनि हुन्छन् धेरै कुराहरू।
यो अन्तर्राष्ट्रिय कुरा भनेको के हो? आफ्नो देशको राजनीति चलाउनका लागि सबैजना बाह्य परराष्ट्र नीतिबाट प्रभावित हुनुपर्ने, सबैजनाले बाहिरकै कुरा सुनिदिनुपर्ने, देशका जनताका निमित्त हामी तपाईँहरूका लागि हौँ भनेर फेरि यतापट्टि कुरा मिलाउनु पनि पर्ने, यस्तो किसिमको राजनीतिबाट हामी प्रभावित चाहिँ कहिलेसम्म भइरहने हो?
होइन, होइन, यो चाहिँ यसो हो, तपाईँले यो कुरा के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय कुरा भनेको हाम्रो परराष्ट्र नीति छ नि। त्यो परराष्ट्र नीति अन्तर्गत चाहिँ नि भोलि पार्टी अध्यक्ष भएपछि सरकारमा जाने हुँदा पनि त त्यो त हाम्रो पञ्चशीलको सिद्धान्त अनुसार चाहिँ परराष्ट्र नीतिलाई सञ्चालन गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ के छ भने पञ्चशीलको सिद्धान्तमा आधारित चाहिँ परराष्ट्र नीति, तपाईँ अर्थ उदारीकरण चाहिँ नि हाम्रो त्यो नीति छ। अनि हिन्दू राज्य र संवैधानिक राजतन्त्र चाहिँ नि हाम्रो मेन मूल बटम लाइन छ।
यी सबैलाई चाहिँ दृष्टिगत गर्दाखेरि त्यसलाई हाँक्न सक्ने क्षमता भएको मान्छे पनि चाहिन्छ। त्यसको अभ्यासमा चाहिँ नि अहिले करिब करिब सेकेन्ड पुस्तामा राजेन्द्र अलि अगाडि बढ्दैछन्, तर त्यति हुँदाहुँदै पनि अहिले बेला अलि भइसकेको छैन कि भन्ने मेरो बुझाइ हो।
हजुर, अब यो राष्ट्रिय राजनीतितर्फ लागौँ। यहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ। कानुन रूपमा जे जति भयो प्रतिनिधि सभा विघटन भइसकेपछि, फेरि त्यो बदर भइसकेपछि अहिले पछिल्लो समय आएर अब रडाको झन् मचिरहेको छ। यो मत्थर हुन सक्ने सम्भावना पनि छ या अझै यो बढेर जान्छ, के देख्नु भएको छ यहाँले?
अब मत्थर हुने कुरा भन्दा पनि कुरा के छ भने यो मेन त अवसरको कुरा हो। अब यसमा पार्टीमा चाहिँ नि एकले अर्कोलाई नेतृत्व स्वीकार्न नसक्ने अवस्था भएको चाहिँ के हो भने उही लेभलका नेता भएपछि यो सबै पार्टीमा यस्तो छ क्या। लेभल तलमाथि हुँदाखेरि हिजो गिरिजाप्रसादले नेपालमा सबैभन्दा कमी कमजोरी गरेको भए तापनि उहाँ सिनियर नेता भएको हुनाले सबैले मान्थे। तर अहिले चाहिँ नेतृत्वमा के छ भने समान लेभलका छन्।
हजुर।
अब माधव नेपाल पनि 15 वर्ष चाहिँ नि तपाईँ महासचिव भएर दुईचोटि प्रधानमन्त्री भएर चलाइसकेको हो। अब उहाँ पनि निर्वाचित चाहिँ नि अध्यक्ष भएर दुईचोटि नै प्रधानमन्त्री भइसक्नुभयो। फेरि अब उहाँहरूले चाहिँ नि 51 सालमा चाहिँ नि मनमोहनको सरकार हुँदा 48 सालमा उहाँहरूले गृहमन्त्री भएर सफल रूपमा चलाउनु भएको केपी ओली। त्यसमा राष्ट्रका लागि अलिकति तुलना गर्दाखेरि केही हदसम्म राष्ट्रवादी पनि देखिएको भएको हुनाले यो नेतृत्व चाहिँ नि अब सहन नसक्ने।
हजुर।
अब सीपी मैनालीको भनाइअनुसार हो भने महानेपालजी चाहिँ नि बिल्कुलै अन्य मुलुकबाट सञ्चालित भएको भन्ने उहाँको तर्क छ। अब कति त्यसलाई
हजुर, अब पछिल्लो समय हिजोबाट त झन् दुईजनालाई केपी शर्मा ओलीले माधव नेपाल र भीम रावललाई निलम्बन समेत गरिसक्नु भएको छ। यसले चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा पनि एउटा चर्चा र चासोको विषय बनिरहेको छ। विगत लामो समयदेखि नेपाली राजनीतिको विषयहरू अन्तर्राष्ट्रिय स्तरमा समाचार बनिरहेका छन्, त्यो पनि नकारात्मक रूपमा सम्प्रेषण गरिएको छ।
अब यसमा यसो छ, भारतले त्यो एउटा गोदी मिडिया भन्ने छ, त्यसले स्वयं भारतकै सरकारको पनि विरुद्धमा गर्छ, नेपालको त त्यसले विरोध गरिरहेकै हो। अन्तर्राष्ट्रिय भन्ने त्यो होला, मलाई लाग्छ बिबिसीले त भनेको भने थाहा छैन, मैले सुनिनँ। अब रह्यो कुरा के भन्दाखेरि कम्युनिस्ट पार्टीमा के हुन्छ भन्नुहुन्छ भने आत्मआलोचना नगरेसम्म तपाईँको चाहिँ त्यो गल्ती गर्ने मान्छेहरूले माफी पाउँदैनन्।
हजुर।
र केपी ओलीले जुन खालको हिजो गर्नुभयो, मेरो दृष्टिकोणमा र कम्युनिस्ट पार्टीको दृष्टिकोणमा भन्नुहुन्छ भने त्यो कम भयो।
हजुर।
किन भन्दा पार्टीमा आफू पराजित भएर निर्वाचित भएको अध्यक्षलाई धाँधली गरेर जित्यो भन्ने, अनि त्यसपछि चाहिँ ग्रुपिङ गर्ने, अनि अदालतले एउटा परिस्थिति सिर्जना गरिदिएपछि त त्यसको नेतृत्व त उहाँले नै गर्ने हो नि महाधिवेशन नभएसम्म त। त्यस कारणले पार्टीमा नगएर फरक ग्रुपको भेला गर्ने, अनि सडकमा बसेर माइतीघरमा हामी यहाँ छौँ भन्ने, अनि त्यसपछि चाहिँ नि निर्वाचित अध्यक्षलाई र संसदीय दलको नेता स्वयं प्रधानमन्त्री, पार्टीको मात्रै नभइकन नेपालकै प्रधानमन्त्रीलाई चाहिँ नि हामीले साधारण सदस्यबाट पनि फ्याल्यौँ भन्ने, अनि अनगल प्रचार गर्ने, जस्तो रामकुमारी झाँक्रीकै कुरा भन्नुहोस्, योगेश भट्टराईकै कुरा भन्नुहोस्, तपाईँलाई चाहिँ नि भूषालकै कुरा भन्नुहोस्, यी सबै कुराले गर्दाखेरि पार्टी अनुशासन कम्युनिस्ट पार्टीमा मात्रै होइन, सबै पार्टीमा पार्टीको विरुद्धमा चाहिने आफ्ना कुराहरू, चित्त नबुझेका कुराहरू आलोचना गर्न पाइन्छ पार्टीभित्र चाहिँ, तपाईँ त्यहाँ हानाहान पनि हुन्छ भित्र, तर मिडियामा ल्याउने कुरा र बाहिर आउने कुरा चाहिँ त्यो गलत कुरा हुन्छ। त्यसो भने त्यसले देशलाई पनि असर पार्छ, पार्टीलाई मात्रै होइन। अहिले प्रधानमन्त्री कमजोर हुँदा देशै कमजोर हुन्छ नि। नेतृत्व त अहिलेको सिस्टमले त प्रधानमन्त्रीलाई पावरफुल बनाएको छ, राष्ट्रपति त वास्तवमा नै रबर स्ट्याम्प चाहिँ छाप लाउने मात्रै हुन्। त्यसो भएको भएर अनगल प्रचार गर्ने, अब त्यो संस्था स्थापना गरेपछि हामीलाई चित्त बुझे पनि नबुझे पनि त्यसलाई आदर सम्मान गर्नुपर्छ, त्यो हाम्रो दायित्व पनि हो, धर्म पनि हो। त्यस कारण त्यसलाई अनगल प्रचार गर्ने, कसैको रबर स्ट्याम्प भयो भन्ने आलोचना गर्ने आदि इत्यादि कुराहरू जो छ। फेरि अरू विपक्षी चाहिँ मौन छन्, चुप लाएर बसेका छन्, तर चाहिँ के छ भने पार्टीभित्रैबाट विपक्षको भूमिका जो गरिएको छ त्यो चाहिँ मुलुकलाई, देशलाई अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको चाहिँ के छ भने त्यसले राम्रो गर्दैन। र विपक्षीहरूले जुन व्यवस्था ल्याउने र ल्याइदिने काम चाहिँ नि विदेशीहरूले गरे,
बाह्य व्यवस्थाबाट सञ्चालित भएकै हुन् त माधव नेपाल?
त्यो कन्फर्मै छ। त्यो माधव नेपाल मात्रै होइन, यो व्यवस्थै ल्याइदिनलाई तपाईँको 12 बुँदे समझदारी चाहिँ भारतमा भएको हो र त्यसमा चाहिँ नि नेपालका नेता र भारतका दुईजना तत्कालीन राजदूत र तपाईँको करण सिंह बसेर चाहिँ नि राजासँग पनि 5 बुँदे सहमति गरेको थियो। त्यो 5 बुँदे सहमति यिनीहरूले चाहिँ नि राजाले गर्नुपर्ने सबै सहमतिहरू पुरा गरिदिए, तर चाहिँ के छ भने यिनीहरूले चाहिँ त्यो सहमति पुरा नगरेर एकदमसँग चाहिँ नि त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि राज संस्था नै हटाएर एउटा नागरिकको रूपमा पनि अनगल गर्ने, गाली गर्ने, सारा गर्ने कामहरू गरे। राजा चुप लाएर बसे। त्यो चाहिँ के छ भने राजाहरूको एउटा कुरा के हुन्छ भने नेताहरूको जस्तो तत्कालीन पदको कुरा हुन्न, उहाँहरूलाई देशको कुरा हुन्छ। देश रहे राजा हुन पाइने हो, देश नरहे राजा हुन पाइँदैन। निर्वाचित भनेको चाहिँ आज निर्वाचित भयो, भोलि हराइदिए भने फुटपाथै हुन्छ। त्यसो भएको भएर राजा र जनतामा फरक त्यो हो। र मैले बुझेको कुरा के हो भन्नुहुन्छ भने जस्तो नेल्सन मण्डेलालाई 27 वर्षसम्म आन्दोलन गरेर 18 वर्ष जेल राखे, त्यो डब्लुडे क्लर्क पहिला राष्ट्रपति हुनुहुन्थ्यो, उहाँलाई बोलाएर ल्याएर उपराष्ट्रपति बनाएर मिलेर पुरानो सत्ता र नयाँ सत्ता मिलाएर चलाए, संसारको नेता हुनुभयो नेल्सन मण्डेला, जसले चाहिँ नोबेल पुरस्कार पनि पाउनुभयो।
हजुर।
र हाम्रा चाहिँ के छ भन्दाखेरि मिलेर चाहिँ नि नेपालमै गर्नुपर्ने सम्झौता भारतमा गरियो र 17,000 मान्छे मर्ने मराउने काम पनि भारतबाटै भयो।
हजुर।
त्यो त चाहिँ त्यो भौसी, त्यहाँको जर्नल भौसीले भने बमोजिम नेपालमा चाहिँ नि सबै काम पाल्ने, ज्वाइँ पाल्दा चाहिँ पाल्ने काम पनि हामीले गऱ्यौँ, त्यो गल्ती भएछ भन्ने कुरा चाहिँ उहाँहरूले पनि गर्नुभएको थियो। त्यसो भएको भएर त्यो अनुसार हेर्ने हो भने पनि उहाँहरू चाहिँ त्यहाँबाट सञ्चालित हो नै हो। तर अब यति हुँदा हुँदै यहाँ अप्ठ्यारो चाहिँ कहाँ भयो भने त्यहाँ चाहिँ जसले सञ्चालन गरेका थियो काङ्ग्रेस आए, त्यहाँ चाहिँ उनीहरूको विपक्ष नै छैन, उनीहरूको त सर्टेन पर्सेन्ट आउनुपर्छ नि विपक्षी हुनलाई त, त्यो छैन।
हजुर। हजुर।
अब यहाँ चाहिँ के छैन, त्यहाँ चाहिँ सरकार बदलियो, यहाँका मान्छेहरूको चाहिँ जति पनि यहाँको सम्पर्क थियो त्यो सम्पर्क भएको ठाउँमा चाहिँ नि उनीहरूको त्यहाँ पावर भएन। नयाँ सरकार आएपछि त्योसँग सम्झौता गर्नुपर्ने भयो। त्यसो भएको भएर त्यहाँ दुईवटा भारतका दुईवटा पक्षले खेल्दा सत्ता पक्षले सत्ता पक्षलाई नै सञ्चालन गर्ने, विपक्षलाई विपक्षले सञ्चालन गर्ने, पार्टीभित्रकै विपक्षलाई, त्यसले गर्दा यो स्थिति सिर्जना भएको हो।
भनेपछि भारतले एकातर्फ नेपालमा हिन्दू राष्ट्र कायम गर्नका निमित्त पनि सपोर्ट गरिरहेको छ, अर्कोतर्फ चाहिँ माधव कुमार नेपाल प्रचण्ड लगायतलाई पनि समर्थन गरिरहेको छ। यहाँको भनाइ यही हो?
अब यसो छ, हिन्दू राज्यलाई समर्थन भन्दा पनि भारतको आफ्नो फिलोसफी हुन्छ। यहाँ चाहिँ नि जस्तो स्थिरता पैदा भयो भने उनीहरूले खेल्न पाउँछन्। अब हाम्रो त चाहिँ करिब करिब 1800 किलोमिटर समथिङ कति चाहिँ नि सिमाना घेरिएको छ नि। त्यसो भएको भएर उनीहरूलाई चाहिँ नि हाम्रा सिमाना मिच्नेदेखि लिएर सारा कुराहरू भइराखेका छन्। उनीहरूको उद्देश्य चाहिँ के छ भने वल्लभभाइ पटेल र जवाहरलाल नेहरूका पालादेखि एउटा फिलोसफी छ नेपालका लागि।
हजुर।
भुटानमा उनीहरू सफल भए, नेपालमा सफल हुन सकेनन् अहिलेसम्म। त्यसो भएर उनीहरूको कुरा के हो भने यहाँ परराष्ट्र सुरक्षा र जलस्रोत चाहिँ उनीहरूको कब्जा हुनुपर्छ भन्ने उनीहरूको त्यो फिलोसफी हो। त्यो अवसर परेको बेला पहिला इन्दिरा गान्धीले सिद्ध्याउनु खोजेको थियो, उनी आफू पतन भइन्। किन हाम्रो पशुपतिनाथ सत्यता छ, त्यसो भएर हाम्रो मुलुकलाई कसैले गिद्धे दृष्टि राख्छ भने त्यो पतनै हुन्छ। त्यसो भने काङ्ग्रेस अहिले पनि गिद्धे दृष्टि राखे हो, सोनिया गान्धीले पशुपति दर्शन गर्न पाइन भनेर क्रिस्चियन भएको कारणले भएन। त्यस कारणले हाम्रो मुलुकमा राज संस्था हटाउन युरोपियन युनियन र पश्चिमा मुलुकले जुन खालको भूमिका खेले त्यसलाई चाहिँ नि सहजीकरणको भूमिका निर्वाह गर्ने भारतको काङ्ग्रेस आई मनमोहन सिंह, सोनिया गान्धी र समेतले चाहिँ नि नेपालमा चाहिँ यो स्थिति सिर्जना गराएका हुन्।
हजुर।
हामी विकासमा पनि पछाडि पऱ्यौँ, गम्भीरमा छ।
बडो गम्भीर परिस्थितिमा छौँ हामी, आफ्नै छिमेकीबाट यस्तो किसिमको अवस्था रहिरहेको छ। यहाँहरूले यो मानिरहनु भएको पनि छ पछिल्लो समय, होइन? यस्ता धेरै नेताहरू छन् जसले भारतका यो विषयमा कुराहरू गर्न चाहँदैनन्। अब त्यो बीचमा उनीहरूसँग भएका कुराहरू अलग्गै होलान्, त्यो विषयमा हामी यति बेला केन्द्रित नहौँ, हामी समयको अलिकति अन्त्यतिर पनि आइसकेका छौँ।
ठिकै ठिकै।
अब आफ्नो समयमा भएका विभिन्न गल्तीहरूलाई छोप्दै ढाक्दै यति बेला ललिता निवास जग्गा प्रकरणको मुद्दा पनि ओपन भएको छ। यो विषयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
होइन, यो चाहिँ तपाईँको एउटा कुरा यो विषय वा प्रसङ्गले अर्को अर्थ नलाग्यो भन्छ कानुनी भाषामा। तपाईँलाई यो बिजुलीको खम्बा कुकुरलाई देख्न नहुने, यो जग्गा चाहिने कम्युनिस्टलाई देख्नै नहुने भनेर एकजना अधिवक्ताले भन्थे क्या।
हजुर।
यो मलाई सही लाग्यो, किनभने अहिले तपाईँलाई त्यति मात्रै होइन, अहिले चाहिँ यहाँ कतिसम्म विकृति विसङ्गति भएको छ भने ललिता निवासको जग्गा प्रकरणमा क्याबिनेट डिसिजन गरेर तपाईँको चाहिँ गर्ने माधव नेपाल र तपाईँको चाहिँ के छ नि यो बाबुराम भट्टराई 180 रोपनी उहाँले पनि दर्ता गरेको छ एउटा क्याम्पसको नाममा।
बाबुराम भट्टराई, हजुर।
उहाँहरू चाहिँ नि ठाडो शिर लाएर केपीलाई गाली गर्दै हिँड्न हुने। अब कारिन्दा भएको नाताले सचिवले चाहिँ नि त्यो दिप बस्नेतले चाहिँ नि त्यसलाई कार्यान्वयन गरिदिँदा अनि त्यसलाई चाहिँ नि क्याबिनेटमा पठाइदिँदाखेरि विजय गथेदार र हाम्रो एकजना पश्चिमको जोशीजी जसले चाहिँ नि बिचरा चाहिँ नि त्यो तलब भत्ता पनि चाहिँ नि पार्टीलाई जिम्मा लाएर रुखमुनि बसेका मान्छेलाई अख्तियार लाग्ने, उहाँहरू ठाडो शिर लाएर पार्टीका विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा, सरकारका विरुद्धमा, देशका विरुद्धमा हिँड्ने मान्छेहरूलाई चाहिँ के छ भने त्यो कारवाही नहुने भन्ने यो गलत कुरा हो। यो प्रधानमन्त्रीको लाचारीपन हो भन्छु म।
हजुर,
किन भन्दाखेरि जसले गल्ती गर्छ त्यसलाई कारवाही हुनुपर्छ। संसारमा तपाईँको चाहिँ मैले देखेँ अहिले फ्रान्समा कहाँ दुई तिनवटा देशमा पनि राष्ट्रपति थुनिएका छन्, प्रधानमन्त्री थुनिएका छन् र हामी कहाँ गल्ती गर्ने मान्छे थुनियो भने पो भ्रष्टाचार निवारण हुन्छ त।
आफ्ना विरोधीलाई मात्रै सखाप पार्न खोज्नु भएको हो त केपी शर्मा ओलीज्यूले?
होइन, त्यस्तो होइन, त्योतर्फ लानै हुन्न। किनभने बालुवाटार निवासमा काम गर्ने उहाँको पार्टीकै मान्छे भएको हुनाले उहाँलाई विरोधीको रूपमा चित्रण गर्ने हो भने त भ्रष्टाचार त नियन्त्रण हुँदै हुँदैन। अहिले भ्रष्टाचारको कुरा अर्को पनि तपाईँलाई म एउटा भनौँ, जस्तो हामीले श्रेष्ठमा फोटो टाँस्ने थियो, अधिकृत वासनामा गर्दाखेरि तपाईँलाई के छ भने फोटोसहित भएको श्रेष्ठ निकालेर मात्रै चाहिँ तपाईँको अदालतले गर्छ। अहिले फोटै नटाँस्ने, तपाईँले नेपाली कागजमा गर्नुपर्ने व्हाइट पेपरमा चाहिँ गर्ने, यस्तो खालको प्रविधि पनि अहिले चाहिँ कमिसनको खेलमा आइराखेको छ।
हजुर।
त्यसले के गर्छ भने यो त चलायमान हो श्रेष्ठ, अब पानी लगाएर तपाईँको चाहिँ थोक लगाएर यो पल्टाउँदाखेरि त 10 चोटि पल्टाउँदा त यो पान सकिन्छ व्हाइट पेपरको, त्यतिसम्म पनि हेक्का छैन यो सरकारलाई।
हजुर।
त्यसो भएको भएर यिनीहरूले चाहिँ यस्तो खालको गतिविधि गरेको छ। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने दर्ता गर्न जाँदाखेरि तपाईँलाई चाहिँ एउटा कुनै पनि फाइल लिएर कुनै पनि कार्यालयमा जानुभयो भने पैसा नभए अगाडि बढ्दैन। अब यो मैले भनिरहँदाखेरि आरोप मैले होइन, तपाईँहरू प्रत्यक्ष रूपमा चाहिँ नि सिभिलमा गएर अनुभव गर्नुहोस्, पैसा नभइकन तपाईँहरूले कहीँ फाइल अगाडि बढ्दैन। अनि पैसा खाने अनि बिचौलियालाई दोष लाउने, त्यति मात्रै नभएर अहिले चाहिँ नि तपाईँ सेयर मार्केट जस्तो जग्गालाई तपाईँले जग्गा बेच्नु पर्यो भने चाहिँ के छ भने अब सेयर मार्केट जस्तो कम्पनीमा लाने अनि कम्पनीलाई कमिसन बुझाएर तपाईँले चाहिँ नि बेच्न चाहँदा बेच्ने उसको रेटमा, किन्न चाहँदा उसको रेटमा किन्नुपर्ने, यस्तो खालको परिस्थिति पनि अहिले सिर्जना गर्न लागेका छन्, बजारमा आइरहेछ, त्यसको नीति बन्दैछ।
हजुर। हजुर।
त्यसो भएर यस्तो खालको चाहिँ नि छ। त्यसमा कम्युनिस्टले जग्गामा धेरै ठाउँमा चाहिँ नि यिनीहरूले पहिला गुठी विभेद ल्याएर असफल हुनुको कारण पनि त्यो हो।
हजुर।
र अहिले कृषिको कुरा गर्नुहुन्छ भने पनि त्यस्तै छ। कृषिमा पनि पहिला चाहिँ नि त्यो भूषालजी मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ नि यहाँ 40 अर्बभन्दा बढी रकम चाहिँ नि तपाईँ कृषकलाई चाहिँ नि अनुदान दिने भएर छुट्याउनु भयो, कृषकले मल पनि पाएन, अनुदानको कुरा परै छोड्नुहोस्, तर त्यो पैसा सकियो।
हजुर। अब यस्तो अवस्थाको सरकार कहिलेसम्म टिक्छ? विपक्षीहरूले यसको विषयमा चाहिँ अलिकति अझ धेरै सशक्त रूपमा किन आवाज उठाउन नसकेका हुन् भन्ने खालको चर्चा एकातिर छ, अर्कोतर्फ समर्थनको हिसाबले केपी शर्मा ओलीज्यूलाई समर्थन पनि रहिरहेकै छ। यो
अनि यो चाहिँ दुर्भाग्य। अब कुरा के छ भने उहाँहरूको आन्तरिक कुरा छ। अब सरकार हटाइदिँदा पनि फेरि तिनै मध्येका त्यही बालुवाटार प्रकरण मध्येकै मान्छे आउने हुन् होइन। त्यसो भएको भएर अब त्यो अहिले विपक्षलाई पनि अप्ठ्यारो परेको कारण चाहिँ त्यही हो।
हजुर।
विपक्षले चाहिँ नि अहिले सरकारको विरुद्धमा लाग्यो भने आउने त तिनै हुन् फेरि, किनभने म्यान्डेट जनताले 5 वर्ष उनीहरूलाई पनि दिएको छ।
हजुर।
त्यसो भएको भएर
प्रधानमन्त्रीज्यूको र समाजवादी पार्टीको समीकरण बन्न सक्छ? संक्षेपमा हामीलाई जानकारी गराइदिनुहोस् न।
त्यो बन्न सक्छ। त्यो राजनीतिमा त्यस्तो असम्भावना भन्ने केही छैन, किनभने माओवादी र एमाले जुन खालको दूरी थियो त्यो मिल्न सक्यो भने यो नमिल्ने भन्ने कुरै छैन, किनभने यिनीहरू मिलिरहने नै हुन्।
हजुर, उनीहरू मिल्न सके भने जो कोही मिल्न सक्छ।
सम्भावना के छ भने दुईवटा, एउटा चाइनिजले खेलेको छ, एउटा चाहिँ भारतले खेलेको छ, त्यसो हुँदा फुट्न सक्ने सम्भावना छ।
हजुर।
तर त्यति हुँदा हुँदै पनि समीकरण नबन्ने भन्ने छैन। फेरि उनीहरूका मागहरू चाहिँ संविधान संशोधनभन्दा बाहेक, त्यो त दुई तिहाई नभए हुँदैन, त्यसो संविधान संशोधनभन्दा बाहेकका मागहरू सरकारले पुरा गर्न तत्पर भएको छ।
हजुर। हस्, धन्यवाद। अब मेरो यो अन्तिम जिज्ञासा रहेको छ, तपाईँहरू राज संस्था र हिन्दू राष्ट्र हुनुपर्छ भन्नुहुन्छ, पुरा हुन्छ जस्तो लाग्छ यो माग?
यो पुरा हुन्छ, यो पुरा हुन्छ। राज संस्था बिनाको हिन्दू राज्यको कल्पना गर्न सकिँदैन, राज संस्था अपरिहार्य छ। यो वास्तवमा भन्यो भने अहिले आइसक्ने स्थिति बनिसकेको थियो। यहाँ बिचमा के छ भने यही अहिले सरकारको चाहिँ जुन खालको पार्टीभित्रको अन्तर्कलह र यो के भन्छ पार्लियामेन्ट विघटन र गठनको जो कुरा भयो, त्यसले गर्दाखेरि यो अलिकति ओझेलमा परे जस्तो देखेको हो।
हजुर।
यो नभइकन सम्भावना छैन, किनभने मैले अघि नेल्सन मण्डेला कुरा गरेँ नि, किनभने एउटा पक्षलाई निषेध गरेर जाने गरी संविधान बनाइयो, त्यसले चाहिँ यो अहिलेको परिस्थिति सिर्जना भएको पनि त्यसको एउटा परिणाम हो। किनभने त्यो शक्ति पनि ठुलै छ, त्यो शक्तिलाई चाहिँ 240 वर्षको इतिहास जसले चाहिँ तपाईँलाई के छ भने यहाँ इतिहास रचो, नेपाल सिङ्गो नेपाल बनायो, त्यसलाई तिरस्कार गरेर त्यसको मूर्ति समेत मा ढुङ्गा हान्ने, त्यो गरेको संरचना सबै बेची खाने काम गर्ने, अनि तपाईँको चाहिँ नि देख्दै नदेखेको सुन्दै नसुनेको चाहिँ नि कहाँ चाहिँ नि कार्ल मार्क्स र लेनिनलाई ल्याएर फोटो टाँसेर हामीले चाहिँ नि पितृलाई श्राद्ध गर्दा तर्पण दिए जस्तो तर्पण दिएर तपाईँको चाहिँ नि यहाँ चलाएर यो चाहिँ विकृति र विसङ्गति र भ्रष्टाचारको दलदलमा फसाउने काम जो भएको छ त्यसलाई निराकरण गर्नका निमित्त पनि राज संस्था र हिन्दू राज्यको अपरिहार्य छ।
हजुर हजुर,
अर्को कुरा 1.5 अरब हिन्दूको चाहिँ नि आस्थाको केन्द्र हाम्रो पशुपतिनाथ जो हुनुहुन्छ आराध्यदेव, उहाँको दर्शनका लागि पर्यटकीय दृष्टिकोणले पनि 1% मात्रै आयो भने पनि हाम्रो मुलुकलाई धेरै ठुलो टेवा हुने हुन्छ।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो।
त्यसो मेरो आफ्ना कुरा जनता समक्ष प्रकट गर्ने मौका दिनुभयो प्राइम टेलिभिजन लगायत तपाईँ सबैलाई नमस्कार, धन्यवाद।
नमस्कार। दर्शकवृन्द, समय यस्तै छ। नेपाली राजनीतिको कुरा तपाईँ हामी सबैजनालाई थाहा छ, तथापि भोलि के हुन्छ भनेर हामी आफै पनि भन्न सकिरहेका छैनौँ। हरेक उत्तरमा एउटा प्रश्न फेरि पनि उब्जिरहेको छ। त्यो प्रश्नको भोलिको अवस्थाले मात्रै उत्तर दिन सक्ने अवस्था देख्न सकिन्छ। कार्यक्रम हेरिदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।